मैले 2060 सालमा ड्राइभरको कहानी भन्ने गीत ल्याएपछि चाहिँ एकदम त्यतिखेर त अडियोको सिस्टम थियो है, अडियोको अब अडियो क्यासेटमा ए साइड र बी साइड भनेर चाहिँ त्यस्तो चलन थियो है।
हजुर, भनेर अडियो क्यासेटमा ल्याउनु निकाल्नु भयो तपाईँले? ए हजुर हजुर, हो, अहिलेको जस्तो छैन, अहिले इन्टरनेट छैन, युट्युब छैन।
अहिले जस्तो अब यो भनौँ न छैन है, इन्टरनेट थिएन त्यतिखेर, युट्युब थिएन है।
हजुर
त्यतिखेर चाहिँ मैले गीत अब अडियो मार्फत सार्वजनिक गर्दाखेरि पनि एकदम राम्रो रेस्पोन्स पाएको थिएँ र एकदमै राम्रो नाम पनि कमाएँ।
हजुर
त्यही गीतले नै मलाई नि रामजी थापा को हो भनेर चिनायो होइन।
हजुर,
हुन्न माया है सानो आस्थाको घाम झैँ, हाम्रो जोडी सीता र राम झैँ, घैया मकै है सानो कुटोले गोडेर, मेरो परान जाँदिन छोडेर, हाय हाय मेरो परान जाँदिन छोडेर। साथ होइन, यसलाई एकदम मान सम्मान गर्नुपर्छ, बचाउनुपर्छ, बचाउने कोसिस गर्नुपर्छ।
बचाउनु भयो।
र यस्तो हाम्रो जुन लोकगीत सङ्गीतलाई चाहिँ अब अहिले प्रायः जस्तो बजारमा म लाइभ दोहोरीहरू सुन्छु, हरेक गीतहरू सुन्छु, एकदमै यस्तो शब्दहरू राख्छन् है, त्यो आफ्नो परिवारसँग बसेर सुन्नलाई पनि अलिकति हिचकिचाउनु पर्ने अवस्था हुन्छ होइन।
हजुर सर, गाह्रो।
म के भन्न चाहन्छु भने यस्ता गानाहरू तपाईँहरू नगरिदिनु होला होइन। यस्ता शब्दहरू चयन गरेर तपाईँ गाना बनाउनुहोस् अथवा गीत गाउनुहोस् जुन कुरा हामी परिवारसँगै बसेर सुन्न सकोस्, यस्तो टाइपको गीतहरू गरिदिनु होला।
हजुर
जीवनको लोरी गर्दैछु म ड्राइभरको नोकरी, यो मन जलाउँदा न भोक तिर्खा न रातमा निन्द्रा छ, ड्राइभरलाई गाडी चलाउँदा, हो ड्राइभरलाई गाडी चला।
नमस्ते, स्वागत गर्न चाहन्छु म एनबी घिसिङको तर्फबाट। र आज मैले एउटा विशेष कार्यक्रम एकजना साथीसँग तपाईँहरू माझ लिएर आएको छु र हामी प्रवासबाट यो ब्लग, यो जुन च्यानल हामीले चलाइरहेका छौँ र मैले यो भिडियो बनाइराख्ने क्रममा आज उहाँसँग चाहिँ भेट हुन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। म उहाँको परिचय पनि दिन चाहन्छु। उहाँको नाम चाहिँ रामजी थापा मगरज्यू हुनुहुन्छ। उहाँ एउटा गायक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ र नेपालमा धेरै वर्षदेखि सङ्गीत क्षेत्रमा चाहिँ उहाँले अविरल रूपमा परिश्रम गरेर आइरहनु भएको सर्जकको रूपमा चाहिँ मैले यहाँ दोहामा आएर भेट्न पाउँदाखेरि मलाई पनि एउटा सौभाग्य नै अनुभव र महसुस भइरहेको छ। त्यसैले गर्दाखेरि मैले आज उहाँसँग एउटा छुट्टै भिडियो बनाइ नरहन सक्दै सकेन। त्यही भएर मैले तुरुन्तै उहाँलाई बोलाएर आज यो भिडियो बनाउन गएँ, किनकि तपाईँहरू आफ्नो माझ पनि मैले भन्नु थियो र देखाउनु थियो। यहाँ दोहामा श्रम मात्रै गर्न आएका व्यक्तिहरू छैनन्, धेरै व्यक्तिहरू आफ्नो विशेष कारणले गर्दाखेरि भनौँ या आफ्नो घर परिवार, आफ्नो व्यापारहरूले गर्दाखेरि पनि हामी यहाँ प्रदेशमा चाहिँ नेपालको लागि चाहिने र अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरू प्रवासमा भेट्ने गरेका छन् र आज उहाँ आज भेट्न पायो, मलाई एकदमै खुसी पनि लागेको छ। र त्यही भनेर उहाँलाई पनि आफ्नो भनाइहरू के कस्तो छ भनेर चाहिँ आज मैले उहाँलाई निम्तो दिएको छु र स्वागत छ रामजी सर तपाईँलाई मेरो च्यानलमा।
हजुर, मेरो चाहिँ उहाँले आज मलाई दुई शब्द बोल्ने मौका दिनुभयो। उहाँलाई म धेरै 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 एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रवासमा रहेर पनि आज मलाई कसैले चाहिँ याद गरेको छ भन्ने चाहिँ मलाई एकदमै आफ्नो एकदम भित्री आन्तरिक मनैदेखि चाहिँ फिल गरेको छु है।
हजुर,
र साथीहरूसँग दुई चारवटा भलाकुसारी गर्नु पाउँदा म पनि धेरै खुसी छु।
उहाँको चाहिँ घर नुवाकोट रहेको छ। भर्खरै मात्रै मैले पनि परिचय गर्ने एउटा मौका पाएँ। योभन्दा अगाडि हाम्रो बागमती प्रदेशमा पनि उहाँले एउटा प्रस्तुति धेरै मिठो दिनुभयो। आज नुवाकोट सेवा समाजद्वारा एउटा प्रस्तुति उहाँले दिनुभयो र उहाँको प्रस्तुति अत्यन्तै राम्रो भएपछि मैले उहाँलाई व्यक्तिगत रूपमा नै भेटेर उहाँसँग रिक्वेस्ट गरेर आज यो भिडियो बनाउनलाई मैले सफल भएको हो। यसको लागि म पनि एउटा सौभाग्यशाली ठान्छु र उहाँले धेरै नै अब यो जुन सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिसक्नु भएको व्यक्ति भन्ने कुरा चाहिँ मैले भर्खर मात्रै थाहा पाएँ। जस्तै उहाँले चाहिँ एकदमै चल्ने गीत, उहाँ लोकदोहोरी गायक हुनुहुन्छ, गायक मात्रै नभएर शब्द सङ्कलकदेखि लिएर उहाँले चाहिँ अब सङ्गीतहरू पनि भर्ने काम गर्दै हुनुहुन्छ। जस्तै घैया मकै कुटोले गोडेर भन्ने एउटा उहाँको गीत अत्यन्तै चर्चित गीत तपाईँहरू हजुर पछिल्लो समयमा हुनुहुन्छ।
पछिल्लो समय एकदमै
र तपाईँ भन्नुहोस् न, यो घैया मकै कुटोले गोडेर भन्ने जुन शब्दलय कसरी सुरु गर्नुभयो, कसरी निकाल्नुभयो?
अब यो खासै भन्नुपर्दाखेरि अब यो शब्द लय त मेरो होइन होइन, तर पनि यसमा मैले जुन कम्पोजिसन भनौँ न, कम्पोज चाहिँ मैले गरेको हो।
हजुर।
यसलाई भाका तयार चाहिँ मैले गरेको।
ए ए
मेरा भाइहरूले चाहिँ अब ल दाइ यो चाहिँ शब्दमा चाहिँ तपाईँले एउटा गीत सङ्गीत भर्नु पऱ्यो भनेपछि उहाँहरूले आग्रह गरेपछि मैले चाहिँ उहाँहरूको आग्रहलाई स्वीकार गर्दै मैले यो गीतमा चाहिँ शब्द, यो शब्दमा चाहिँ गीत भर्ने जुन कम्पोज गर्ने जुन मौका दिएको थियो र यो गीतले एकदमै बजारमा पनि राम्रै रेस्पोन्स ल्याएको थियो होइन, खुसी छु।
ए ए
जस
हजुर, तपाईँलाई यो सङ्गीत क्षेत्रमा लाग्नको लागि कसरी अभिप्रेरित हुनुभयो त पहिला?
अब यसको लागि भन्नुपर्दा चाहिँ अब 2060 सालदेखि म यो क्षेत्रमा आएको। यो क्षेत्रमा आउनको लागि चाहिँ हाम्रो अग्रज कलाकारहरूकै अब जुन गीत सङ्गीतहरू सुनेर म एकदमै बढी मोहित हुन्थेँ होइन।
मोहित हुनुहुन्थ्यो।
मलाई पनि गीत सङ्गीत भनेपछि उल्टै मनपर्ने, मेरो सङ्गीत भनेको यस्तो भइसकेको थियो कि सङ्गीत भनेको मेरो चाहिँ एउटा अभिन्न अङ्ग जस्तै हो। मैले जहाँ गए पनि जुनसुकै अवस्थामा पनि मैले सङ्गीतलाई बिर्सिन सक्दिनँ होइन। त्यस कारणले गर्दाखेरि अब म प्रदेशमा प्रवासमा रहेर तापनि मैले आफ्नो यो साङ्गीतिक क्षेत्रलाई चाहिँ गर्दैछु भनौँ न।
हजुर हजुर हजुर। तपाईँको पहिलो गीत जुन ड्राइभरको कहानी भन्ने जुन तपाईँले ल्याउनु भयो बजारमा, तपाईँलाई कस्तो चाहिँ रेस्पोन्स पाउनु भएको थियो जुन तपाईँहरूको दर्शकहरूबाट?
मैले 2060 सालमा ड्राइभरको कहानी भन्ने गीत ल्याएपछि चाहिँ एकदम त्यतिखेर त अडियोको सिस्टम थियो है, अडियोको अब अडियो क्यासेटमा ए साइड र बी साइड भनेर चाहिँ त्यस्तो चलन थियो है।
हजुर, भनेर अडियो क्यासेटमा ल्याउनु निकाल्नु भयो तपाईँले? ए हजुर हजुर, हो हो।
अहिले जस्तो अब यो भनौँ न छैन है, इन्टरनेट थिएन त्यतिखेर, युट्युब थिएन है।
अहिलेको जस्तो छैन, अहिले इन्टरनेट छैन, युट्युब छैन। हजुर
त्यतिखेर चाहिँ मैले गीत अब अडियो मार्फत सार्वजनिक गर्दाखेरि पनि एकदम राम्रो रेस्पोन्स पाएको थिएँ र एकदमै राम्रो नाम पनि कमाएँ।
हजुर
त्यही गीतले नै मलाई नि रामजी थापा को हो भनेर चिनायो होइन।
हजुर।
त्यही हो,
अनि यो जुन तपाईँको यो सङ्गीत क्षेत्रमा यसरी एकदमै लोकप्रिय भएर आउँदाखेरि हुँदाहुँदै तपाईँले किन नेपालमा कसरी तपाईँ अब बस्न सक्नु भएन या अथवा विदेशमै राम्रो भएर हो या के छ कारण तपाईँले भन्न मिल्छ? हुन त व्यक्तिगत कुरा हो।
होइन व्यक्तिगत कुरा हो, तर पनि भन्नु मलाई चाहिँ त्यस्तो केही सोच्दिनँ म। आफ्नो कुराहरू, आफ्नो दुःख सुखहरू सेयर गर्ने मलाई चाहिँ एकदमै खुसी लाग्छ र राम्रो पनि लाग्छ है।
हजुर हजुर सर,
अब भन्नै पर्दाखेरि मैले यो साङ्गीतिक क्षेत्रलाई आफ्नो पेसा त बनाउन सकिनँ। अब ड्राइभरको कहानी भन्ने एल्बमको मार्फत म यो क्षेत्रमा आएको भए पनि अब मैले त्यो अवस्थामा चाहिँ त्यो समयमा चाहिँ त्यो ड्राइभरको कहानीको गीतले गर्दाखेरि धेरै अरू पनि गीतहरू गाउने जुन मैले मौका पाएँ, साथीहरूको गीतहरूमा चाहिँ आवाज दिने धेरै मौकाहरू पाएँ र दिएँ पनि होइन।
हजुर हजुर हजुर,
तर मेन कुरो के छ भन्दाखेरि मान्छेलाई व्यवहारले अब चेपेपछि अलिक गाह्रै हुँदो रहेछ, समस्यै हुँदो रहेछ होइन।
अवश्य। हजुर,
मैले यसलाई पेसा बनाउन नसके पनि गीत सङ्गीतलाई अब म पेसा त बनाउन सकिनँ, तर पनि मैले चाहिँ अब गीत सङ्गीतलाई छोड्न पनि सकिनँ होइन। र आफूले चाहिँ भनौँ न जति गर्न सक्छ यस क्षेत्रमा त्यति अहिलेसम्म गरि पनि रहेको छु होइन, प्रवासबाट पनि गरिरहेको छु।
प्रवासबाट पनि तपाईँले गरिरहनु भएको छ शब्द। हजुर
म यो क्षेत्रमा चाहिँ पेसागत रूपमा आउन नसके पनि जस मैले चाहिँ यो सङ्गीतलाई चाहिँ छोडेको छैन भन्ने चाहिँ एउटा
हजुर, म गलत, हजुर एकदमै हजुर, त्यो त मैले देखिहालेँ।
ज्वलन्त उदाहरण छ, अहिले पनि छ होइन। हजुरले पनि देखिरहनु भएको छ।
तपाईँ म गलत भएन भने तपाईँले 2 दर्जनभन्दा बढी नै गीतहरू तपाईँले गाइसक्नु भएको छ होइन?
अब खासै भन्नुपर्दाखेरि सायद 2 दर्जनभन्दा बढी नै गीतमा मैले आवाज दिएको होला, तर अहिले नयाँमा चाहिँ छैन, सबै पुरानो छ,
हजुर, सबै लोक दोहोरी प्याटर्नको मात्रै छ कि अरू के छ, आधुनिक अथवा पप टाइपको अथवा फिल्मी गीतहरू?
सबै लोकदोहोरी प्याटर्न छैन, छैन लोकदोहोरी, सबै लोकदोहोरी छैन, सबै लोकदोहोरी नै हो।
लोक दोहोरी मात्रै। लोक दोहोरीमा पनि कुन कस्तो खाले लोक दोहोरी चाहिँ तपाईँले गाउनुभएको छ? जस्तै काठे भाका भन्ने हुन्छ अथवा विभिन्न किसिमको?
मेरो लोकदोहोरीमा चाहिँ प्रायः जस्तो धेरै जस्तो काठे नै हो। म काठे एरियाकै मान्छे भएको कारणले गर्दा मैले धेरै जति पनि गीतहरू गरेँ, जति पनि गीतहरू गाएँ सबै काठे नै गरेको छु होइन।
हजुर, ए हजुर,
तर कस्तो भन्दाखेरि त्यतिखेरको समयमा प्योर काठे गर्थेँ, तर अहिलेको समय चाहिँ मैले फ्युजन गर्छु प्रायः जसो।
ए
हरेक भाकाहरूलाई चाहिँ फ्युजन बनाएर मैले चाहिँ यो मार्केटमा बजारमा ल्याउने चाहिँ अब कोसिस गरिरहेको छु। अहिलेको हालको अवस्थामा मैले काठे मात्रै नभए पश्चिमी भाकाहरू पनि सिर्जना गर्दैछु होइन।
हजुर,
अब त्यो पनि सायद छिटैभन्दा छिटो हाम्रो चाहिँ मार्केट बजारमा आउँदैछ होइन, आउने क्रममा छन्।
फेरि बजारमा आउँदैछ।
र अझ मेरा कति पनि थुप्रै भाकाहरू अब मैले नगाए तापनि मेरा नयाँ हाम्रा कलाकार दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ गाएर चाहिँ फेरि पनि आउने क्रममा छ। त्यो गीतहरू पनि छिटोभन्दा छिटो मार्केटमा तपाईँहरूले पक्कै पनि सुन्न पाउनुहुनेछ।
हजुर, भन्नाले ठिकै छ, धन्यवाद तपाईँलाई। अनि यो जुन तपाईँको एउटा गायकी जुन एउटा पेसा छ, यो त पेसागत रूपमा नेपालमा पनि एउटा चर्चित व्यक्ति नै हुनुहुन्छ। तपाईँले धेरै चर्चा ख्याति कमाइसक्नु भएको व्यक्ति हो। अब वैदेशिक रोजगारमा आएर अब पनि उहाँले त्यो कुरालाई छोड्नु भएको छैन भन्दाखेरि उहाँमा सङ्गीतप्रतिको कति माया र मोह छ भन्ने कुरा हामी आफैले यसमा महसुस गर्न सकिन्छ, बुझ्न सकिन्छ। त्यो पनि एउटा अर्को पाटो रह्यो। जाँदा जाँदा एउटा यो जुन भर्खरै घैया मकै कुटोले भन्ने एउटा गीत चाहिँ यसो दर्शकहरूलाई हल्का तपाईँले आफैले गाएर सुनाइदिनुहुन्छ कि?
हुन्न माया है सानो आस्थाको घाम झैँ, हाम्रो जोडी सीता र राम झैँ, घैया मकै है सानो कुटोले गोडेर, मेरो परान जाँदिन छोडेर, हाय हाय मेरो परान जाँदिन छोडेर। हजुर,
ल हेर्नुहोस्, अब यति मिठो गीत उहाँले गाउनुभएको छ। यो गीत भर्खरै मात्रै यहाँ नुवाकोट सेवा समाजको चाहिँ कार्यक्रममा तहल्का मचाएर उहाँलाई मैले यहाँ ल्याएर आएको छु। भनिसकेपछि यति ख्यातिप्राप्त कलाकारहरू हाम्रो देशले चाहिँ अब मिस गरिरहेको छ, देशले पाइरहेको छैन भन्नु पऱ्यो। हुन त उहाँको आफ्नो व्यक्तिगत जुन सक्रियतामा पनि वैदेशिक रोजगारमा रहेर पनि उहाँले सङ्गीत क्षेत्रमा चाहिँ विभिन्न योगदानहरू दिइरहनु भएको छ, कन्टिन्यू सिर्जना गर्दै हुनुहुन्छ। उसको लागि चाहिँ उहाँलाई सल्युट पनि गर्नुपर्छ, सम्मान गर्नै पर्छ। अझै पनि देशमा हाम्रो राज्यद्वारा भनौँ या अथवा प्रशासन अथवा विभिन्न संयन्त्र जुन हरेक तह तब्काबाट पनि यस्ता सर्जकहरू, यस्ता बुद्धिजीवीहरू, यस्ता कलाकारहरूलाई चाहिँ सही तरिकाले मूल्याङ्कन गर्न सक्यो भने देशमा केही बस्ने एउटा वातावरण सिर्जना गरेको भए साँच्चै नै यस्तो अवस्था चाहिँ हामीले जसरी भोग्यौँ अरू नयाँ पुस्ताले भोग्न पर्दैन थियो होला भन्ने चाहिँ मलाई लाग्छ।
सायद प्रवासी हुनु पर्दैन थियो होला।
हजुर, र यस्तै युवाहरूको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ जो चाहिँ अब यसरी कला क्षेत्रमा लागिरहनु भएको छ तर नेपालमा बस्न टिक्न नै गाह्रो छ, यसको लागि तपाईँले के सल्लाह सुझाव अथवा तपाईँको विचारमा के छ?
अहिलेको अब दोष कसलाई दिने भन्ने कुरो छ यहाँ चाहिँ होइन। अब यो अवस्था सिर्जना कसरी भयो भन्ने कुरो तपाईँ हामी लगायत सम्पूर्ण नेपालीलाई एकदमै अवगत नै छ होइन।
हजुर हजुर
अब त्योतर्फ चाहिँ अब त्यो राजनीतिक कुरालाई चाहिँ हामी बहिष्कार गरेर चाहिँ अब हामी कलाकारी कुराको तर्फमा चाहिँ कुरा गरौँ होइन।
हजुर हजुर सर,
अब यो क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो कुरो अब प्रायः जस्तो हाम्रा यो काठ क्षेत्रका कलाकारहरूमा एउटा नराम्रो एउटा प्रवृत्ति छ होइन। कस्तो भन्दाखेरि एकले अर्कालाई चाहिँ खुट्टा तान्ने कि यो माथि जान लाग्यो भने होइन यसलाई त झार्नुपर्छ, म हो नि त शेर यहाँको भन्ने हो।
हजुर हजुर
त्यस्तो प्रवृत्ति भएको कारणले गर्दाखेरि हामी काठ क्षेत्रका कलाकारहरू धेरै अगाडि बढ्न सकिरहेको छैनौँ।
हो,
अहिले पनि त्यस्तै प्रवृत्ति छ।
हजुर,
र म के भन्न सल्लाह सुझाव दिन चाहन्छु भने यस्तो प्रवृत्ति नगरौँ होइन। एकले अर्कालाई साथ दिउँ, हातेमाले गर्दै अगाडि बढौँ, सम्मान गरौँ।
सम्मान गरौँ।
सङ्गीत चाहे तपाईँको होस् चाहे मेरो होस्, त्यो सङ्गीतलाई हामीले सम्मान गरौँ, मान गरौँ होइन, माया गरौँ, सुनौँ, हामीले पनि सुनौँ र अरूलाई पनि सुनाउँ होइन। मेरो भनाइ चाहिँ त्यो हो।
तपाईँको भनाइ अत्यन्तै एकदमै महान छ।
यो क्षेत्रमा लागेपछि सबैलाई माया गर्न सिकौँ क्या, सबैलाई माया गर्न सिकौँ। मेरो भनाइ यही नै छ। अब म खासै राजनीति पोलिटिक्स कुरामा चाहिँ म जान चाहन्न होइन।
एउटा कुरा छ नि सर, कलाकार भन्ने बित्तिकै देशको गहना हो भन्छ, अथवा गहना कसैले चाहिँ भन्छ यो कलाकार चाहिँ देशको अभिन्न अङ्ग पनि हो भनिन्छ। कलाकार गहना हो कि अङ्ग हो?
अब कलाकार खासै भन्नुपर्दा सबै कुरा हो, बुझ्ने हो भने चाहिँ होइन, गहना पनि हुन्। एउटा संस्कृति भनेको जोगाउने भनेकै कलाकारले हो होइन।
हजुर, अवश्य पनि हो।
हाम्रो संस्कृति हाम्रो कल्चरलाई जोगाउने भनेको कलाकारलाई हो।
हजुर
र अब अभिन्न अङ्ग पनि भन्छन् होइन।
हजुर, अभिन्न अङ्ग।
अब मेरो लागि त दुइटै हो जस्तो लाग्छ है। अब के भन्नु यहाँ भन्दा खासै मलाई अब त्यति धेरै बोल्न त आउँदैन, जति मैले जानेको छु त्यही हिसाबले भन्नु पर्दाखेरि
हजुर, यो जुन पहिलो गीत छ नि तपाईँले ड्राइभरको कहानी जुन पहिला बजारमा ल्याउनु भयो भने अघि कुरा निस्के, तर दर्शकलाई पनि हल्का एकचोटि सुनाइदिन सक्नुहुन्छ भन्नु अब यसो?
सकिन्छ, किन नसकिने। मैले 2060 सालमा चाहिँ ल्याएको यो ड्राइभरको कहानी भन्ने एल्बम हो होइन।
हजुर
के सुनाउनु जीवनको लोरी गर्दैछु म करियर भन्नुहोस् है।
हजुर, होइन, खुलेरै गाइदिनुहोस्, केही फरक पर्दैन, हाम्रो दर्शकहरूले सुन्नुहुन्छ र फेरि पनि तपाईँको गीतहरू हेर्ने मौका पाउनुहुन्छ यदि याद छ भने, होइन भने ठिकै छ, हामी फेरि
म याद भइरहेको छैन होइन, म याद त आउँछ नआउने
ठिकै छ, केही फरक पर्दैन, किनभने धेरै गीतहरू गाइसक्नु भएको छ तपाईँहरूले, त्यो हिसाबले गर्दाखेरि अब नहुन सक्छ, यसलाई अन्यथा नलिनु होला।
होइन, धेरै गीत भइसक्यो होइन।
यो दिल्ली कलकत्ता भन्ने पनि तपाईँले गाइसक्नु भएको छ होइन, मन साह्रै रोइरहेछ भन्ने पनि तपाईँ यो झन् अझै पनि एकदमै चर्चित गीतै थियो।
त्यो पनि गएको छु।
ढाका टोपी ढल्काई भन्ने पनि छ। यो गीतहरूमध्येमा कुनै एउटा गीत गाउनु पर्दा अथवा तपाईँको आफैले सिर्जना गरेको गीतहरूमध्येमा सबैभन्दा यो चाहिँ बेस्ट है भन्नुपर्दाखेरि कुन चाहिँ गीतलाई तपाईँले छान्नुहुन्छ र त्यो तपाईँले गाएर पनि सुनाइदिनुहोस् न।
मैले यो गीत सङ्गीतको क्षेत्रमा काठे भाकामा चाहिँ एकदम प्योर काठे र राम्रो गरेको भन्ने चाहिँ मलाई ढाका टोपी ढल्काइ भन्ने लाग्छ होइन।
हजुर
त्यो मैले चाहिँ खासै भन्नुपर्दाखेरि मैले पुराना पुराना एकदम हाम्रा बुढापाकाहरूले एउटा चाडबाडमा चाहिँ गाउने भाका थियो, त्यसैलाई मैले मोडिफाई गरेर होइन अलि आफ्नै तरिकाले चाहिँ मैले त्यो फ्युजन राखेर सिर्जना गरेको थिएँ।
हजुर, अझै पनि नयाँ फ्युजन राख्नुभएको छ, हामी सुन्न सक्छौँ त सर?
त्यो गीत मैले 2063 सालमा निकालेको हो।
हजुर
तर त्यसमा पनि केही त्यस्तै प्राविधिक कुराहरू छन् जसले गर्दाखेरि त्यो गीतलाई मैले युट्युबबाट हटाउनु पनि परेको थियो होइन।
ए
अब खासै भाका त मिलेको होइन, कसै हाम्रै मिल्छ
भन्न मिल्छ सर तपाईँको यो जुन गीत कसरी युट्युबबाट हटाउनु पर्यो र के हो कारण भनेर फेरि भनिदिनुहोस् न, प्रष्टै भनिदिनुहोस् न के चाहिँ भएर।
मिल्छ त्यो कसरी भन्नुपर्दाखेरि के छ भन्दाखेरि अब मैले पनि कसैको गीत सुनेर त गरेँ होइन, एउटा संयोगवश मिल्न गएछ होइन।
ए
फलानुको यस्तो गीत छ भन्ने मलाई पनि थाहा थिएन, सायद मैले पनि सुनेको थिएन। तर यो गीत सङ्गीत चाहिँ एउटा हामीले बुढापाकाको भनौँ न आवाजमा सुनेका थियौँ, त्यसलाई चाहिँ मैले क्यारी गर्दै होइन, त्यसलाई चाहिँ अगाडि त्यसलाई चाहिँ उ गरेर चाहिँ मैले सिर्जना गरेको थिएँ नयाँ हिसाबको।
हजुर हजुर
अनि नयाँ हिसाबले सिर्जना गरेर मैले गाएको थिएँ। आखिर हुन के गएछ भन्दाखेरि हाम्रै नुवाकोट जिल्लाका एकदमै वरिष्ठ कलाकारहरू हुनुहुन्छ, स्रष्टा सर्जक कलाकार हुनुहुन्छ, हाम्रो शिवनारायण जोशी दाजु हुनुहुन्छ, हाम्रो अग्रज हुनुहुन्छ होइन।
ए हजुर
उहाँको गीतमा चाहिँ एउटा के भन्छ भाका मेल नखाए पनि शब्द मेल खान गएछ होइन।
ए
शब्द मेल खान जानुको कारणले गर्दाखेरि अब मलाई पनि थाहा भएन, मेरो सायद गल्ती थियो होला त्यो होइन, मैले जानेपछि त गरेको होइन, अन्जानमा त्यस्तो हुन गयो। र त्यसै कारणले गर्दाखेरि पनि मैले त्यसलाई युट्युबबाट प्रब्लममा आयो होइन।
तपाईँले हटाउनु पर्ने भयो, कपिराइटको जुन प्रब्लम आयो त्यो हिसाबले गर्दाखेरि
म पनि कसैलाई नराम्रो भन्न चाहन्न थिएँ, नराम्रो गर्न पनि चाहन्न थिएँ होइन। त्यस कारणले गर्दाखेरि मैले त्यो गीतलाई युट्युबबाट हटाउन बाध्य भएँ। पछि फेरि उहाँकै सहकार्यमा फेरि युट्युबमा हालिएको छ होइन, पूजा म्युजिक सेन्टरको युट्युब च्यानलबाट
भनेर अब अझ अहिले चाहिँ फेरि हाम्रो दर्शकहरूले त्यो गीत सजिलै हेर्न सक्नुहुन्छ।
हेर्न पाइन्छ।
तपाईँलाई याद छ गाउनु पऱ्यो भने यसो गाइदिनुहोस् न त।
याद छ किन नहुनु।
अब
पहिला म मेरो पहिलो गीत गाइदिन्छु होइन।
हुन्छ सर, एकदम स्योर गाइदिनु।
के सुनाउनु जीवनको लोरी, गर्दैछु म ड्राइभरको नोकरी, यो मन जलाउँदा न भोक तिर्खा न रातमा निन्द्रा छ, ड्राइभरलाई गाडी चलाउँदा, हो ड्राइभरलाई गाडी चलाउँदा। यो मेरो 2060 सालको पहिलो गीत हो।
अत्यन्तै कर्णप्रिय नै रहेछ।
रामजी थापा भनेर चिनाउने गीत पनि यही हो होइन।
हजुर हजुर,
त्यसपछिको अर्को गीत भन्नुपर्दाखेरि चाहिँ जुन भर्खरै जुन त्यसको बारेमा हामीले दुई चारवटा कुरा गऱ्यौँ होइन, त्यो गीत चाहिँ हे देख्छु आउने जाने कता हिँड्यौ नानी, चट्ट कपाल कोरेर, चट्ट कपाल कोरेर, लाको र खाएको तिमीलाई कति सुहाएको, लान्छौ कि मन चोरेर माया जाँदै गर, म पनि आउला ढाका टोपी ढल्काई, लान्छौ कि मन चोरेर माया जाँदै गर, म पनि आउला ढाका टोपी ढल्काई।
जुन भर्खरै हजुर।
हजुर यही हो।
ओहो, साह्रै मिठो गीत रहेछ। म आफै गाउँ गाउँ जस्तो लाग्यो, तर मलाई चाहिँ त्यति आउँदैन, त्यो भएर मात्रै हो। तपाईँ एउटा धेरै पहिलादेखिको सर्जक र यो जुन कलाकारिता क्षेत्रमा लागिरहनु भएकोले गर्दाखेरि म फेरि एउटा सानो जानकारी, जस्तै अब काठे भाका भनिन्छ अथवा यो कति विधाहरू हुन्छ, कस्तो विधाहरू चाहिँ लोकगीतहरूमा पाइन्छ, नयाँ जुन कलाकारहरूलाई केही जानकारी दिनुहोस् न।
अब
काठे भाका भन्नाले कस्तो, अथवा लोक भाका भन्नाले कस्तो, अथवा पश्चिमेली भाकाहरूदेखि लिएर विभिन्न छ नि त।
लोक भन्नाले अब लोक हुन त यो काठे भनेर यसलाई नाम दिएको मात्रै हो, गीत त आखिर सङ्गीत, गीत सङ्गीतै हो सबै होइन।
अब सङ्गीत हजुर
अब काठ क्षेत्रमा चाहिँ भनौँ न हाम्रो यो काठ एरियामा गाउने भाका ठाडो भाका भएर हामीले चाहिँ त्यसलाई काठे भाका भनेर जान्दछौँ होइन। अब पश्चिमी भाका भन्ने तपाईँलाई यसै थाहा हुन्छ, त्यसै एकदमै लामो र अलि तेर्सो भाकाहरू हुन्छ होइन, अब पश्चिमी टाइपको भाकाहरू।
हजुर
अब लोक भाका भन्नुपर्दाखेरि तपाईँको एकदमै पुरानो हाम्रो स्रष्टा सर्जकहरू, पुरानो पुरानो हाम्रो ज्ञानु राणादेखि लिएर हाम्रो धर्मराज थापादेखि लिएर हाम्रो जति पनि कुमार बस्नेत दाजु हुनुहुन्छ, उहाँहरूको गीतहरूलाई चाहिँ हामीले लोकगीत भनेर बुझ्छौँ होइन।
हजुर
अब त्यसमा अब या दोहोरी भन्ने चाहिँ अब तपाईँको जुन डुइट गर्छौँ, जुनमा प्रतिस्पर्धा हुन्छ एक आपसमा, जुन घाँसे गीत भन्छौँ हामी गाउँघरमा चाहिँ रत्यौली भयो होइन, घाँस काट्न जाँदा मेलापात जाँदा भयो, यस्तो ठाउँमा चाहिँ गाइने गीतहरू प्रतियोगात्मक तरिका ढङ्गले चाहिँ गाइने गीतलाई चाहिँ हामी दोहोरी गीत भन्छौँ होइन।
हजुर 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 रत्यौली र सुत्यो हजुर हजुर
त्यही हो, म चाहिँ त्यसरी नै बुझ्छु।
के भन्नुहुन्छ हजुर, के भन्नुहुन्छ त?
अब
अब अहिले नयाँ जुन केही कलाकारहरू लोक गायिकाहरूले एउटा गीत गाउने नाममा अलिकति विकृति समाजमा विकृतिहरू ल्याउने, अलिकति शब्द जुन हामीलाई अब एउटा परिवारमा पनि पस्न नसक्ने टाइपको शब्दहरू युज गरेर गाइरहेका छ नि।
त्यो एकदमै एकदमै
अस्ति पनि भर्खरै पनि लोकदोहोरी प्रतिष्ठानले केही विज्ञप्तिहरू पनि निकालेका थिए, उहाँहरूको लागि के छ सुझाव तपाईँ?
मेरो सुझाव के छ भन्दाखेरि हाम्रो लोक संस्कृति भनेको हाम्रो एकदमै अमूल्य एकदम हिरा हो होइन। हाम्रो यो कल्चरमा एकदमै हाम्रो जुन कल्चर नि नेपालमा यति धेरै कल्चरहरू छन् हाम्रा होइन, आफ्नो जात जातीय धर्मको होइन, यसलाई हामीले चाहिँ एकदमै इज्जतका साथ होइन यसलाई एकदम मान सम्मान गर्नुपर्छ, बचाउनुपर्छ, बचाउने कोसिस गर्नुपर्छ।
हजुर, बचाउनु पऱ्यो।
र यस्तो हाम्रो जुन लोकगीत सङ्गीतलाई चाहिँ अब अहिले प्रायः जस्तो बजारमा म लाइभ दोहोरीहरू सुन्छु, हरेक गीतहरू सुन्छु, एकदमै यस्तो शब्दहरू राख्छन् है जो आफ्नो परिवारसँग बसेर सुन्नलाई पनि अलिकति हिचकिचाउनु पर्ने अवस्था हुन्छ होइन।
हजुर सर, गाह्रो।
म के भन्न चाहन्छु भने यस्ता गानाहरू तपाईँहरू नगरिदिनु होला होइन। यस्ता शब्दहरू चयन गरेर तपाईँ गाना बनाउनुहोस् अथवा गीत गाउनुहोस् जुन कुरा हामी परिवारसँगै बसेर सुन्न सकोस्, यस्तो टाइपको गीतहरू गरिदिनु होला, यो विकृति नल्याउनु होला भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु हाम्रो जति पनि नयाँ पुराना कलाकार दाजुभाइ दिदीबहिनीहरू छन्।
हजुर
त्यही हो, अरू के भन्नु।
हजुर। अनि अब हामी गीत सङ्गीतको कुराहरू धेरै नै गऱ्यौँ, अब व्यक्तिगत विषयमा पनि हल्का छुन चाहन्छु म। तपाईँ दोहामा कहिलेदेखि बसिरह आउनुभएको छ?
म दोहामा 2013 साल, 2013
2013 पनि धेरै भइसकेको छ।
अब
के कस्तो छ यहाँ, ठिकै छ तपाईँलाई अथवा देशमा फर्केर केही गर्नुपर्छ, सङ्गीतलाई अझ अगाडि बढाउनुपर्छ जस्तो लाग्दैन?
त्यो त एकदमै हरेक एउटा सङ्गीत बनाउन एउटा कलाकारको मनमा हुन्छ नि, म यस्तो गर्नु पाएँ हुन्थ्यो, उस्तो गर्नु पाएन, हरेक किसिमका सपनाहरू बोकेका त हुन्छन् होइन।
हजुर हजुर।
तर के गर्नु, त्यो सपना साकार गर्नको लागि त्यति सजिलो त छैन होइन। अब मान्छे व्यवहारमा फसिसकेपछि यस्तो हुँदो रहेछ कि अब चाहेर पनि अब केही गर्न नसक्ने कि त्यही अवस्था चाहिँ सिर्जना भयो होइन।
तर सक्नेले नेपालमा पनि कमाइरहेको छ नि त होइन, धेरै अब स्टारडमहरू बनाइसकेका व्यक्तिहरू धेरै उदाहरण छ नि त होइन।
उनीहरूलाई त अब भइरहेछ एकदम एकदम त्यो छ।
अब
यस्तो के छ भने स्ट्रगल हो सबभन्दा ठुलो कुरो। मान्छेहरू स्ट्रगल गरेर यो क्षेत्रमा आएका छन् होइन।
हजुर
उनीहरूले एकदमै तलदेखि एकदमै भनौँ न जडैदेखि माथि गएका छन्, तलैदेखि माथि बिस्तारै बढेका छन्। उनीहरूलाई सायद समयले साथ दियो होला अथवा हरेक हुनसक्छ उहाँको स्ट्रगल पनि धेरै होला होइन।
हजुर
तर आफू त अब पहिल्यै व्यवहारमा फसिसकेको मान्छे है, त्यस कारणले गर्दाखेरि अब सबभन्दा पहिला या त गीत सङ्गीत गर्नु पऱ्यो या त आफ्नो परिवार हेर्नु पऱ्यो।
हजुर
अब सायद मेरो पनि कुनै कमी कमजोरी थियो होला त्यतिखेर होइन, त्यसै कारणले गर्दाखेरि मैले आफ्नो परिवारलाई हेर्नुपर्ने अवस्था बढी भयो। गीत सङ्गीत भनेको मैले एउटा पार्ट टाइम मात्रै गर्नुपर्ने अवस्था देखियो। त्यसै हिसाबले पनि मैले अब यो क्षेत्रमा चाहिँ अब आफूले चाहेको जस्तो गर्न सकिनँ होइन।
हजुर।
भोलिको दिनमा सक्छु सक्दिनँ त्यो पनि मलाई थाहा छैन। तर पनि जति पनि हाम्रा कलाकारहरू आए यो क्षेत्रमा अब एकदमै राम्रो नाम पनि कमाए, दाम पनि कमाए, गर्नेले गरिरहेछन्।
हामी
म यस्तो भन्दिनँ कि यो क्षेत्रमा लागेर चाहिँ सबै डुबेका छन्, सबै नराम्रो भएका छन् भन्न पनि चाहँदैन होइन। राम्रो भएको पनि हामीले देखिरहेछौँ होइन। ज्वलन्त उदाहरण कति छन् हाम्रा पश्चिमी क्षेत्रका कलाकारहरू, काँड क्षेत्रका कलाकारहरू अझै पनि छन् होइन।
हजुर एकदमै
आफूले गर्न नसके भन्दैमा अरूले नगरोस् भन्ने कुरा होइन कि होइन, गर्नु ठिक छ, जसले जाने जसले हान्यो उसैले जाने भने जस्तो कि जसले जाने उसैले हान्यो।
हामी हृदयदेखि नै कामना गर्दछौँ तपाईँको साङ्गीतिक यात्रा अझै उज्जवलै होस् भनेर।
अब मैले चाहिँ यो क्षेत्रलाई
प्रवासमा बस्नु भनेको आफ्नो बाध्यता र हाम्रो आफ्नो व्यवहार चलाउनको लागि हो, किनभने नेपालमा अब एउटा वातावरण पनि राम्रो छैन, त्यो स्तरको आम्दानी पनि गर्न नसकिने भएको विविध कारणहरू छ, हामी प्रष्टै छौँ।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
अनि अर्को अब जाँदा जाँदै हामी लगभग अन्तिमतिर नै पुगिसक्यौँ हाम्रो जुन यो आजको कार्यक्रम। म धेरै टाइम लिन चाहन्न तपाईँलाई। के कस्तो लाग्छ तपाईँलाई, प्रवासमा पनि धेरै कलाकारहरू भेटिन्छ नि, उहाँहरूलाई केही सुझावहरू दिनुहुन्छ अथवा नेपालमै गएर केही गर्नुहोस् या अथवा विदेशमै बसेर पनि यो कलाकारितालाई अगाडि बढाउन सक्नुहुन्छ, कस्तो देख्नुभयो त वातावरण?
म अब वातावरणको हिसाबले हेर्नु पर्दाखेरि अब देशको स्थितिले हेर्नु पर्दा त अब सबै मान्छे, धेरै जस्तो मान्छेहरूलाई अहिले परदेश एकदम प्रवास हुनुपर्ने बाध्यतै देखिन्छ होइन। अब भोलिको दिनमा राम्रो होला नहोला त्यो त कसले देखेको छ र, तर हामी एकदम हात्तीमालो गर्दै अगाडि बढ्न सक्यौँ भने हामी एकदम जति पनि हाम्रा युवा वर्गहरू छन् होइन, युवाहरूले चाहिँ साथ दिएर चाहिँ यदि नेपालमै केही गर्नुपर्छ भन्ने मनमा धारणा लिएर चाहिँ गऱ्यो भने अवश्य पनि हुन्छ पनि होला होइन।
हजुर सर।
अब त्यस्तो समय आउला पनि, त्यस्तो वातावरण बन्ला पनि होइन। तर अब के गर्ने, हामी त यी बाध्यतामा अब फसिसकेका छौँ, के गर्नु सकिया छैन।
यहाँ पनि, यहाँ कतारमा पनि
तर हाम्रा जति पनि युवा कलाकारहरू आइरहेछन् अहिले, एकदम सिर्जना भइरहेछन्, उनीहरूलाई भन्न चाहन्छु कि सकेसम्म अब आफ्नै गाउँठाउँ, आफ्नै देश बनाऊ होइन, आफ्नै गाउँ बनाऊ, आफ्नै देश बनाऊ, त्यहीँ चाहिँ हातेमालो गरेर सबै अगाडि बढौँ होइन भन्न चाहन्छु है।
देशमै केही गर्नु
अब होला नहोला त्यो आफ्नो ठाउँ छ, तर पनि कोसिस गऱ्यो भने नहुने पक्कै छैन भन्ने मेरो भनाइ
हो नि सर। अनि यहाँ कतारमा पनि लोक तथा दोहोरी प्रतिष्ठान छ, त्यसमा आबद्ध हुनुहुन्छ या अथवा तपाईँ कुनै त्यस्तो साङ्गीतिक संस्थाहरूमा?
छैन। म यहाँ कुनै सङ्घ संस्थामा म खासै भन्दाखेरि अब मेन त टाइम हुँदैन होइन, त्यही पनि अब काम गर्न आएको मान्छे काम गर्नै पर्यो। अब यो सङ्घ संस्थामा लागेर हिँड्न पनि खासै म पाउँदिनँ पनि, र अर्को कुरो कतिपय सङ्घ संस्थाहरूमा पोलिटिक्स चल्छ होइन, मलाई यो पोलिटिक्स भन्ने फेरि फिटिकै मन पर्दैन। त्यस कारणले गर्दाखेरि म धेरै जस्तो सङ्घ संस्थाहरूमा आबद्ध छुइनँ र भोलिको दिनमा सायद एक दुईवटा सङ्घ संस्थामा आबद्ध हुन्छु होला, तर मलाई अहिलेलाई चाहिँ एकदम जति छ त्यतिमै ठिक छु, त्यतिमै खुसी छु।
अहिले चाहिँ योभन्दा अगाडि अरू अन्य देशहरूमा पनि, योभन्दा अन्य देशमा पनि तपाईँ गइसक्नु भएको थियो कि अथवा यही मात्रै हो?
छैन, म अन्य देश भन्नुपर्दाखेरि म 2008मा साउदी गएको थिएँ।
यही मात्रै हो। ए, कति वर्ष?
साउदी 4 साल बसेर म फेरि कतार आएको हुँ।
4 साल। कतार चाहिँ फाप्यो तपाईँलाई?
कतार चाहिँ फाप्यो भन्नुपर्छ, तर फाप्यो त के फाप्यो जस
अब कति वर्षसम्म फापियोस् जस्तो लाग्छ, अथवा तपाईँ कहिले नेपाल फर्किने प्लानिङमा हुनुहुन्छ? केही छैन अब?
मेरो नेपाल फर्किने प्लानिङ चाहिँ यही फेब्रुअरीमा जान्छु होला म, 2023 फेब्रुअरीमा मेरो प्लानिङ त्यही छ।
हजुर, काठे भाकालाई नै कन्टिन्यू गर्नुहुन्छ नि आफ्नो सङ्गीतलाई त, अथवा अरू के छ?
म गीत सङ्गीतलाई कन्टिन्यू गर्न नसके त, मैले आखिर गाउन नसके पनि मेरो सिर्जना चाहिँ हजुरहरूले पक्कै पनि सुन्न पाउनुहुनेछ हर समय, हर साल, हर महिना, हर साल।
हस्, ठिक छ सर, तपाईँले यो अमूल्य समय दिएर हामीलाई धेरै खुसी बनाउनु भयो। जाँदा जाँदै एउटा सानो गीत गाएर तपाईँले एउटा हाम्रो दर्शकहरूलाई केही राखिदिनुहोस् न।
म के भन्न चाहन्छु भन्दाखेरि अब यो हामीले अहिले भर्खर कुरा गऱ्यौँ नि, उहाँले सोध्नु भएको चाहिँ यो क्षेत्रमा कसरी लाग्नुभयो, फेरि अनि तपाईँ फेरि यो क्षेत्रमा यत्रो भनौँ न एउटा प्रतिभावान कलाकार भएर पनि तपाईँले किन चाहिँ प्रवासमा आएर चाहिँ काम गर्नु पर्नुभयो भनेर चाहिँ भन्नुभयो।
हजुर सर, हजुर,
उहाँको जवाबसहित म एउटा गीतबाटै दिन चाहन्छु है।
एकदमै सर,
घरको खर्च हे माया टार्नको पिरले, धकेलेर हे माया कहाँ लग्यो तकदिरले, बाँसको लिङ्गो गरालो मायाले मनै बराल्यो, बाँसको लिङ्गो गरालो मायाले मनै बराल्यो। यही हो मेरो जवाफ गीतैबाट।
thank you so much sir. है, अन्तमा केही छ तपाईँले भन्नुपर्ने, मैले छुटेको, सोध्नलाई छुटेको केही कुरा छ भने?
खासै भन्नुपर्ने त केही छैन। मलाई आज तपाईँको एउटा च्यानल मार्फत बोल्न पाउँदाखेरि चाहिँ एकदम खुसी छु। हजुरले यति बोल्ने मौका दिनुभयो, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हस् sir, thank you so much sir, तपाईँले
अब जति जाने नजाने मैले जानेको कुरा बोलेँ है।
एकदमै मिठो बोल्नुभयो, धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो रामजी थापा मगरज्यू, नुवाकोटको हुनुहुन्छ, लोक तथा काठे भाकाको चाहिँ गायक, सर्जक र सङ्गीतकार पनि हुनुहुन्छ। विगत धेरै वर्षदेखि प्रवासमा रहेर उहाँले सङ्गीत क्षेत्रलाई चाहिँ आफ्नो पेसाको रूपमा लिएर अहिलेसम्म अँगालिरहनु भएको छ। पेसालाई पनि छोड्नु भएको छैन, घर व्यवहारलाई पनि अगाडि त्यत्तिकै तरिकाले, पोख्त तरिकाले अगाडि बढ्नु भएको एउटा सफल व्यक्तिको रूपमा म उहाँलाई भन्न चाहन्छु। उहाँ एउटा असफल व्यक्ति पक्कै होइन। कतिपय व्यक्तिहरूले भन्ने गर्ने गर्छन् प्रवासमा हिँड्ने बित्तिकै होइन नेपालमा असफल भएर हो कि भन्ने किसिमको, त्यस्तो पक्कै पनि होइन। किनभने नेपालमा हामीले चाहे अनुसारको, हामीले सोचे अनुसारको कमाइ केही नभएपछि र त्यस्तै केही कुराहरू नमिल्दाखेरि चाहिँ कतिपय व्यक्तिहरू, साथीहरू चाहिँ अब प्रवासिनुपर्ने अवस्था देखेको मात्रै हो। तर प्रवासमा पनि धेरै व्यक्तिहरू एकदमै राम्रा राम्रा व्यक्तिहरू छन्। तर यो चाहिँ नेपाल सरकारले, नेपालमा बस्नेहरू सबैले बुझेर त्यो अनुसारको चाहिँ भइदियोस् भन्ने हाम्रो पनि चाहना छ, हाम्रो पनि त्यो शुभकामना छ भन्दै आजको जुन यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई मन पर्यो भने पक्कै पनि सेयर गरेर सबैमाझ पुर्याइदिनु होला। बाँकी अर्को भिडियो लिएर फेरि हामी उपस्थित हुनेछौँ। हस्त, नमस्कार।
हस् त, धन्यवाद, नमस्ते, हस् सम्पूर्णलाई।